नमस्ते नमस्ते नमस्ते, सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते साथीहरु, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो सन्तोष अम्बुले राई युट्युब च्यानल मार्फत हार्दिक नमस्ते गर्दै आज तपाईहरुलाई अलिकति फरक खालको है जानकारी प्रस्तुत गर्न गइरहेको छु साथीहरु। स्वीकार दिनुहोला मेरो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ है, सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यदि नयाँ साथीहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्न कन्जुसाइ नगरिदिनु होला साथीहरू, ड्याङक्या ड्याङ सब्सक्राइब हानिदिनु होला साथीहरू। विशेष गरेर है धेरै साथीहरूले यो बङ्गुर व्यवसायमा चाहिँ धेरै साथीहरूले इन्ट्रेस्ट राख्नुहुन्छ। त्यो भएको कारणले केही मैले यो 6-7 वर्षमा मैले सिकेका कुराहरू अनुभवहरूलाई चाहिँ म सेयर गर्न गइरहेको छु साथीहरू। मेरो भिडियोलाई हेर्दै गर्नुहोला। विशेष गरेर तपाईँको अब धेरै साथीहरूले सोध्नुहुन्छ है, कति खर्च आउँछ चारो दाना पानीको लागि, यो कटिङको बङ्गुरहरू माउ पाठापाठी उत्पादन गर्नको लागि हैन, के फरक छ कटिङको बङ्गुर र पाठापाठी मात्रै उत्पादन गर्दाखेरि कुनमा फाइदा हुन्छ भन्ने कुराहरू पनि धेरै साथीहरूले सोध्नुहुन्छ। अब यो उस्तै हो, फाइदा भन्ने कुरा चाहिँ उस्तै हो। तपाईँको मेन त भनेको तपाईँले बङ्गुर त पाठापाठी छनौट गर्नु जान्नुपर्छ है साथीहरू। जे पाए त्यही होइन, जहाँ पाए त्यहीँ किन्न हुँदैन। तपाईँले राम्रो खालको ब्रिडहरू छनौट गरेर पाठापाठी मजाले स्वास्थ्य हेल्दी पाठापाठी चाहिँ किनेर ल्याउनु भयो भने तपाईँको एकदम राम्रो हुन्छ हैन। तपाईँको अब प्राविधिक हिसाबले 45 डेज माउसँग अनिवार्य बस्नुपर्ने हुन्छ, तर मेरोमा चाहिँ 45 होइन, मेरोमा चाहिँ टक्कसँग तपाईँको लगभग 8 हप्ता बस्छ, 2 महिना। अब तपाईँको चाहिँ जति छिटो पाठापाठी छुटाए पनि आखिर तपाईँको 15 महिना बराबर भनेको 3 छिमाल पाठापाठी उत्पादन गर्ने हो एउटा माउले। त्यो भएको कारणले ठ्याक्क तपाईँले चाहिँ यो टाइमिङ मिलाउनु पर्ने हुन्छ। मजाले दुध खाइरहेको अवस्था छ साथीहरू। र यो यता चाहिँ कटिङको बङ्गुरहरू हुन् होइन। मैले कटिङको चाहिँ भनेको अब विशेष गरेर त्यति धेरैवटा चाहिँ पाल्दिनँ होइन। अब कटिङको बङ्गुरहरूलाई चाहिँ पुँजी पनि अब अलिकति ब्याकअप पुँजीहरू हुनुपर्छ, अथवा मन्थली ब्यासिस चाहिँ तपाईँको चाहिँ मन्थली ब्यासिस होइन तपाईँको पुँजी चाहिँ हुनै पर्यो। त्यो भएको कारणले म त्यति पाल्दिनँ र मसँग पाठापाठी पनि त्यति रहँदैन। उब्रेका पाठापाठीहरूलाई चाहिँ यसो खसी गरेर यसरी त्यही हो 10 देखि 20-25 पिससम्म हुन्छ। अब यो मजाले आइरहेछ साथीहरू, मजाले पल्टिरहेछन् साथीहरू। अब एकदम राम्रो नै भइरहेछ। र विशेष गरेर म आजको भिडियोमा चाहिँ तपाईँहरूलाई के जानकारी गराउन गइरहेको छु भन्दाखेरि कटिङको बङ्गुर र पाठापाठी उत्पादनमा कुनमा चाहिँ फाइदा हुन्छ भन्ने कुराहरू। अब फाइदा त अब विशेष गरेर तपाईँको पुँजी लगानी छ भने कटिङबाट पनि झ्याप झ्याप आउँछ होइन। अब पाठापाठीबाट चाहिँ अलिकति छिटो सर्कल हुन्छ पुँजी। अब तपाईँको के छ भन्दाखेरि पाठापाठी विशेष गरेर चाहिँ पाठापाठीमा चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि त्यति ठुलो खर्च आउँदैन। अब लगभग तपाईँको 45 दिनदेखि तपाईँको 2 महिनासम्म भनौँ न 60 दिनसम्म तपाईँको माउसँगै रहन्छ। माउसँग रहेको अवस्थामा भनेको तपाईँको पाठापाठीलाई त्यति चारोहरूमा अब खर्च आउँदैन होइन। अब दुधहरू खाइराखेको हुन्छ, अब पाठापाठी सानै हुन्छन्, त्यति धेरै चारो खाँदैन होइन। त्यो भएको कारणले तपाईँको चाहिँ लगभग कम चारोमा नै तपाईँले पाठापाठीहरू बेच्न सक्नुहुन्छ। र तपाईँको चाहिँ के छ भन्दाखेरि तपाईँहरूलाई म आज एउटा आइडिया सेयर गरेँ होइन। अब तपाईँको चाहिँ भनेको एउटा माउ बराबर तपाईँको औषधि उपचार प्लस यसको दाना पानी भनेको एउटा माउ बराबर भनेको 5000 रुपियाँले चाहिँ राम्रो खालको दाना पानी दिन सकिन्छ एउटा माउलाई मासिक। एउटा माउको मासिक खर्च 5000 रुपियाँ भनेको चाहिँ मजाले तपाईँले खुवाउँदाखेरि पनि तपाईँको चाहिँ 5000ले मन्थली एउटा माउलाई पुग्छ भनेपछि 10वटा माउ पाल्नुभयो भने तपाईँको मन्थली खर्च भनेको 50,000 आउँछ है साथीहरू। मन्थली खर्च 50,000 आउँछ। अनि तपाईँको चाहिँ भनेको ठ्याक्कै 15 महिनामा चाहिँ 3चोटि पाठापाठी बेच्न सकिन्छ।
र मिनिमम एउटा माउले भनेको 10वटा पाठापाठी चाहिँ सक्सेस गराउनुपर्छ एउटा माउ बराबर। अब माउले त 13, 15, 19वटा पनि दिन्छ होइन। अब त्यो तपाईँको भाले क्रस गराइमा पनि फेरि निर्भर पर्छ है साथीहरू। कति साथीहरूले यो अनुभव गर्नुभएको होला होइन। तपाईँले बङ्गुरको भाले क्रस गराउँदाखेरि भनेको बङ्गुरको भाले कतिको फ्रेस छ होइन, अर्को माउमा लगाएको छ कि होइन, एकै दिनमा 2-3वटा माउमा लगाएको छ कि, त्यसरी लगाएको छ भनेदेखि तपाईँले पुनः दोहोऱ्याउनु पर्ने हुन्छ है। एक सर्ट मात्रै लगाउनु भयो भने पाठापाठी भनेको कम हुन्छ। त्यो भएको कारणले बङ्गुरहरूको चाहिँ भनेको 2 सर्ट 3 सर्ट चाहिँ लगाउनै पर्छ र भाले फ्रेस हुनुपर्छ र पाठापाठी 10 देखि 15वटा मजाले माउले पाठापाठी दिन्छ। तपाईँको बङ्गुरको भाले फ्रेस छैन, तपाईँले चाहिँ भनेको एउटा माउलाई लगाएर अर्को माउलाई तुरुन्त लगाउनु भयो भने, दोहोऱ्याउनु भएन भने पाठापाठी कम हुन्छ साथीहरू। त्यो भएको कारणले तपाईँले आज बेलुका लगाउनु भयो, भोलि बिहान फेरि क्रस गराउँदा केही फरक पर्दैन। तपाईँको त्यसरी चाहिँ 2 सर्ट 3 सर्ट चाहिँ लगाउनु पर्छ है साथीहरू। त्यसमा पनि पाठापाठी कति पिस जन्मियो, एउटा माउले जन्माउँछ भन्नेमा एकदम निर्भर पर्छ साथीहरू। त्यो पनि एउटा विशेष एउटा टेक्निकल भयो होइन, टेक्निक भयो, आइडिया भयो साथीहरू। कति व्यवसायी किसानहरूलाई यस्तो कुराहरू थाहा हुँदैन। हेत्तेरी 2टा 3टा 4वटा मात्रै पायो भन्नुहुन्छ, निराश बन्नुहुन्छ। त्यो चाहिँ भनेको भाले क्रस गराउँदाखेरि 2 देखि 3 सर्ट चाहिँ अनिवार्य लगाउनुहोस् एउटा माउलाई। यदि माउ अलिकति सानो छ भनेदेखि 2 सर्टले पनि भइहाल्छ। धेरै पाठापाठी उत्पादन गरेर दुधले पुग्दैन होइन, फर्स्ट आउँदैन। त्यो भएर माउ अनुसार पनि हुन्छ। ठुलो माउहरू छ भने 3 सर्टसम्म लाउँदाखेरि मजाले माउ अनुसार पाठापाठी पनि उत्पादन हुन्छ र तपाईँले पाठापाठी पनि धेरै तपाईँको माउले पाठापाठी धेरै जन्माउन सक्छ साथीहरू। र विशेष गरेर अब आज म चाहिँ के भन्न गइरहेको छु भन्दाखेरि तपाईँको अब यो मैले अघि भने एउटा माउको मासिक खर्च भनेको 5000 हो। 5000 भनेको एकदम राम्रो स्ट्यान्डर्ड चारो खुवाएर पनि 5000ले चाहिँ तपाईँको एउटा माउलाई महिनाभरि पाल्न सक्नुहुन्छ। अब तपाईँको दानै खुवाउँदाखेरि पनि तपाईँको 60 रुपियाँ किलोले दाना पाउँछ भनेदेखि 60 दुना 120 रुपियाँ डेली खान्छ यसले, 120 रुपियाँ खान्छ। त्यो भएको कारणले सरदर 5000 रुपियाँको दाना तपाईँले खुवाउँदाखेरि तपाईँको माउलाई 5000ले पुग्छ भनेपछि 5000 बराबर 10वटा माउलाई 50,000 आयो। वार्षिक 12 पञ्चे 60,000 भयो होइन, 60,000 भयो। उतातिर भनेको मासिक तपाईँको चाहिँ वार्षिक 60,000ले एउटा माउको खर्च आउँछ भने 10वटा माउ बराबर भनेको तपाईँको ठ्याक्कै कति भयो, उता 6 लाख 10 छका 60, 6,60,000 र उताको 3 महिना 15 महिना भनेपछि 3 महिनाको 60 तिया तपाईँको कति भयो, 60 तिया 1,80,000। 1,60,000 भनेको नर्मल्ली तपाईँको 7 देखि 8 लाख रुपियाँ 15 महिनामा खर्च आउँछ। र तपाईँले चाहिँ भनेको सरदर 300वटा पाठा 15 महिनामा बेच्न सक्नुभयो भने, पाठाको क्वालिटी निकाल्न सक्नुभयो भने होइन, अब मेरो हिसाबले चाहिँ मैले 9,000 रुपियाँ गोटा बेच्छु। तपाईँले नर्मल्ली 9,000 रुपियाँ पाठाको स्ट्यान्डर्ड क्वालिटी बनाएर बेच्न सक्नुभयो भने 9 तिया 27 लाखको चाहिँ 15 महिनामा तपाईँले पाठापाठी बेच्न सक्नुहुन्छ। र तपाईँको 8-9 लाख रुपियाँ खर्च कटाएर पनि तपाईँको 17-18 लाख रुपियाँ के अरे 17-18 लाख रुपियाँ तपाईँले 15 महिना बराबर 10वटा माउबाट चाहिँ तपाईँले आम्दानी लिन सक्नुहुन्छ साथीहरू। त्यो भएको कारणले अब तपाईँको अलिकति माउहरू चाहिँ बच्चा पाठापाठी उत्पादन हुँदाखेरि तपाईँले थिचेर मार्छ, किल्चेर मार्छ होइन, चिसोबाट बचाउनु पर्ने हुन्छ। एक हप्तासम्म चाहिँ अलिकति तपाईँले मेहनत गर्नुपर्ने हुन्छ होइन, टाइम टु टाइम हेर्नुपर्ने हुन्छ दाना पानीहरू होइन। अनि त्यो भएको कारणले एकदम चिसोबाट जोगाउनुपर्छ पाठाहरूलाई। चिसो लाग्यो भने सोतर हाल्नु पर्यो, सोतर हाल्नु भएन भने तपाईँको पाठापाठी छेर्ने, छात्ने, निमोनिया हुने होइन, विभिन्न खालका समस्याहरू आएर पाठापाठी चाहिँ मरेर जाने होइन। त्यो भएको कारणले तपाईँले एकदम पाठापाठीमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र एकदम राम्रो आम्दानी छ। तपाईँहरूले राम्रो माउबाट चाहिँ पाठापाठी छनौट गरेर पाठापाठी उत्पादन गर्ने सोच बनाउनु भयो भने पनि तपाईँले 10वटा माउ पाल्नुभयो भने तपाईँले 15 महिना बराबर 27देखि 30 लाखको पाठापाठी बेच्न सक्नुहुन्छ र तपाईँको कस्ट भनेको 15 महिना बराबर भनेको 8 देखि 9 लाख रुपियाँ 10वटा माउलाई। र यो चाहिँ भनेको कुनै यो कपुकल्पित कुरा होइन, यो मैले गरेको अनुभव हो साथीहरू। र फरक भनेको कटिङ र माउमा त्यही हो। तपाईँहरूलाई मैले कटिङको विषयमा पनि भनेँ होइन। कटिङ भनेको चाहिँ तपाईँले माउबाट छुटाएर खसी पारेर हालिसकेपछि तपाईँले एक कुरो 6-7 महिना चाहिँ दाना पानी पेल्नुपर्ने हुन्छ र त्यो पुँजी तपाईँसँग हुनुपर्ने हुन्छ। रेगुलरली तपाईँले चाहिँ यिनीहरूलाई दाना पानी पेल्नुपर्ने हुन्छ र एकैचोटि 6-7 महिनाको अन्तरालमा मात्रै तपाईँले मुनाफा लिन सक्नुहुन्छ। त्यो भएको कारणले अलिकति गाह्रो हुन्छ, यसलाई चाहिँ पुँजी सर्कलमा अलिकति गाह्रो हुन्छ। एक कुरो 6-7 महिना तपाईँले खर्च गर्नुपर्ने हुन्छ, फरक त्यति हो। र तपाईँले राम्रो खालको पाठापाठी छनौट गरेर, ब्रिड छनौट गरेर कटिङका बङ्गुरहरू पाठापाठी हाल्नुभयो भने तपाईँको चाहिँ मिनिमम 80देखि 100 किलो क्रस गर्ने, तपाईँको 7-8 महिनामा 80देखि 100 किलो क्रस गर्यो भनेदेखि तपाईँलाई राम्रो मुनाफा बस्छ साथीहरू। तर 50, 55, 40, 45 किलोको भयो भने तपाईँ घाटामा जानुहुन्छ साथीहरू। त्यो भएर एक त भनेको बङ्गुरको जात छनौट गर्न सक्नु पर्यो, एकदम उन्नत खालको हुनु पर्यो होइन। तपाईँले चारो दाना पानी खुवाए अनुसार बढ्नु पर्यो, वेट गेन गर्नु पर्यो। त्यो भएको कारणले एकदम तपाईँले चाहिँ ब्रिडमा ध्यान दिनुपर्ने हुन्छ साथीहरू। र कुरा बुझ्नुभयो होला साथीहरू है। अब यो माउ र कटिङको बङ्गुरको कुराहरू मैले चाहिँ अब थोरै सेयर गरेँ साथीहरू, तपाईँहरूले बुझिसक्नुभयो होला। र तपाईँको पाठापाठी बचाउने अब सक्सेस भएन भन्नुहुन्छ धेरै साथीहरूले, पाठापाठी सप्रिँदैन मरेर जान्छ भन्नुहुन्छ। विशेष गरेर चाहिँ तपाईँको खोर व्यवस्थित नभएको कारणले पनि तपाईँको पाठापाठीहरू धेरै मरेर जान सक्छ चिसोको कारणले। पाठापाठीलाई तपाईँले चाहिँ भनेको लगभग 2 हप्ता चाहिँ एकदम मेहनतै गर्नुपर्छ। सानो कलिलो पाठापाठी हुन्छ, निमोनियाले सताउने, छेर्ने, छात्ने होइन, जुका लाग्ने, अब नसप्रिने, मरेर जाने हुन्छ। त्यो भएर तपाईँको खोर बनाउँदाखेरि तपाईँले जुन तपाईँको खोर माउ बस्ने खोरको कुना र डिलमा भनेको चाहिँ तपाईँको 1 इन्चको डिफ्रेन्स चाहिँ हुनुपर्छ। कुनातिर 1 इन्च अग्लो हुनुपर्छ र डिलतिर एक इन्च चाहिँ होचो हुनुपर्छ। त्यो हुँदाखेरि पानीहरू पनि सर्र बगेर बाहिर जाने होइन, पानी नजम्ने खोरमा, अब त्यस्तो खालको हुन्छ साथीहरू। र यसरी तपाईँले खोरदेखि बाहिर पनि पाठापाठी खेल्ने होइन, चारो खान सिक्ने एक्स्ट्रा तपाईँको प्लेग्राउन्ड जस्तो चाहिँ तपाईँले यसरी बेरा हालेर बनाइदिनु भयो भने पाठापाठीले मजाले बाहिर खुल्ला चारो खान सक्छ। माउसँगै चारो दिन सकिँदैन, माउले खाइदिइहाल्छ। त्यो भएको कारणले तपाईँले चाहिँ तपाईँको खोरभन्दा बाहिर एक्स्ट्रा जमिन होइन, 2-4 फुट धेरै जमिन पनि चाहिँदैन होइन, 2-3 फुट यस्तो खुल्ला ठाउँ भएर यसरी पाठापाठी बाहिरतिर होइन निस्किन नसक्ने गरी बेरा हालेर यसरी थोत्रे थाम्रे टिनहरूको बेरा हालेर तपाईँले मजाले पाठापाठीहरूलाई चाहिँ एउटा प्लेग्राउन्ड जस्तो बनाइदिने, झारपातहरू त्यहीँ फ्याँकिदिने होइन, चारोहरू यसो डुँडमा फ्याँकिदिइराख्ने होइन। जब 2 हप्ता क्रस गरिसकेपछि तपाईँले यसरी चाहिँ बाहिर डुँडहरू हुन्छ अथवा कुनै ठुलो भाँडामा तपाईँको पाठाको क्वान्टिटी, अब पाठा कतिवटा छ, त्यो पाठाहरूलाई चाहिँ चारो खान कत्रो भाँडाहरू चाहिन्छ, आवश्यक हुन्छ, त्यो अनुसार चाहिँ तपाईँले यसरी डुँडमा चाहिँ चारोहरू दानाहरू राखिदिइराख्नु भयो भने बिस्तारै यिनीहरूले चाहिँ खान सिक्छ, छिटो चारोमा लाग्छ। चारोमा लागिसकेपछि पाठाहरू पनि एकदम छिटो ग्रोथ गर्छ है साथीहरू। र यसरी तपाईँले बारबेर लाउनु भयो भने एकदम सिम्पल छ मेरो फर्म, तपाईँहरूले देख्नुभएको छ होइन, एकदम सिम्पल छ। यसरी गर्नुभयो, यसरी चाहिँ तपाईँका खोरका वरिपरि यो भित्तामा पनि यसरी सागसब्जीहरू हुन्छ है, सागसब्जी मजाले खान सकिन्छ, अर्ग्यानिक सागसब्जी। ल हेर्नुहोस् है, तपाईँको कति मजाको सागसब्जी छ। यो सागसब्जी घिउ हाल्नु पर्दैन क्या साथीहरू, त्यति नरम हुन्छ अर्ग्यानिक सागसब्जी, यसरी खान पाइन्छ साथीहरू। यसरी चाहिँ खुल्ला ठाउँमा चाहिँ पाठापाठीहरूलाई तपाईँहरूले चाहिँ खुल्ला ठाउँ बाहिर खोरभन्दा बाहिर पनि 2-4 फुट खुल्ला ठाउँ चाहिँ प्लेग्राउन्ड जस्तो तपाईँले बनाउनु भयो भने तपाईँको पाठापाठीलाई दाना पानी दिन पनि सहज हुन्छ र पाठापाठी पनि एकदम मजाले खेल्ने ठाउँहरू पाउँछन् होइन, माउलाई झिझो गर्दैन होइन, पिरोल्दैनन्। त्यो भएको कारणले यस्तो खुल्ला ठाउँहरू चाहिँ चाहिन्छ साथीहरूलाई। र यसरी चाहिँ बङ्गुरको माउहरूबाट पाठापाठी मात्रै उत्पादन गरेर पनि मजाले बेचेर मुनाफा लिन सकिन्छ है साथीहरू।
मासिक भनेको 1-1.5 लाख रुपियाँ कहीँ पनि जाँदैन। तपाईँले 10वटा माउको योजना बनाएर व्यवस्थित खोर बनाएर तपाईँको 10वटा माउ बराबर तपाईँको धेरै खर्च पनि आउँदैन। खोर निर्माण गर्नलाई तपाईँको लगभग 1.5 लाख रुपियाँले आनन्दले खोर निर्माण हुन्छ, व्यवस्थित खोर बन्न सक्छ साथीहरू। तपाईँका वरिपरि भएका आफ्नै जग्गापातका बाँसहरू भयो, यस्ता काठपात, यस्ता कच्चा मेटेरियल्सहरू युज गरेर तपाईँले खोरहरू तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। तपाईँको खोर भुइँ चाहिँ भनेको तपाईँले सामान्यतया ढलान गर्नु नै पर्छ र तपाईँको वरिपरिका बारबेर भनेको चाहिँ यसरी होइन। अब मैले चाहिँ यो पहिला वाल लगाएको थिएँ सुरुमा, मैले पनि अब अरूले गरेको देखेर मैले त्यही कपी गरेको हो, तर त्यो आवश्यक रहेनछ। त्यहाँदेखि त्यो वाल भत्किसकेपछि तपाईँको मैले यसरी फलामको बार लगाएँ। त मैले चाहिँ अहिले अब यो फलामको बार गइसकेपछि यसरी काठपातहरू यसरी चाहिँ काठपातहरूको चाहिँ फ्रेम बनाएर मजाले बार लगाउन सकिन्छ साथीहरू। ठुलो खर्च गरिराख्नुपर्ने आवश्यक छैन साथीहरू। यसरी चाहिँ सिम्पल यसरी काठपातबाट बनाइएका खोरहरूमा पनि मजाले यो मैले यो काठको टाँट लगाइदिएको छु। यो सिमेन्टेड खोर चिसो हुन्छ होइन जाडो मौसममा भनेर यसरी चाहिँ काठहरूकै फ्रेम बनाएर हामीले वरिपरि बेर हालेर मजाले बङ्गुरहरू पाल्न सकिन्छ साथीहरू। ल, र अब यो चाहिँ अब विशेष गरेर होइन साथीहरू, अब पाठापाठी लिन आउँछन् होइन, यसो 10-15 पिस आफूले पनि यसरी पालिराख्यो भने एउटा फर्मको सो पनि आउँछ र उहाँहरूलाई ग्राहकहरूलाई एउटा स्याम्पल पनि हुन्छ, यस्तो हुँदो रहेछ, यति किलोसम्मको हुँदो रहेछ, यत्रो हुँदो रहेछ भनेर उहाँहरूले प्रत्यक्ष देख्नुहुन्छ र पाठापाठी उहाँहरूलाई इच्छा लाग्यो भने खरिद गर्नुहुन्छ। यसरी चाहिँ अब यो सिम्पल सानो खोर छ, यो खोरमा भनेको तपाईँको 2-4 लाखको बङ्गुर उत्पादन हुन्छ साथीहरू। भनेपछि खोरमा ठुलो लगानी गर्नु आवश्यक छैन भन्न खोजेको हो मैले है साथीहरू। अब कति किसानहरूले चाहिँ व्यवसायीहरूले चाहिँ तपाईँको खोरमा ठुलो लगानी गर्छ होइन, ठुलो लगानी गर्नु राम्रो हो विभिन्न प्रविधिहरू जोडेर, तर तपाईँ हामी जस्तो एउटा सानो पुँजी भएको र यो व्यवसाय गर्न चाहिँ एकदम इन्ट्रेस्ट भएको मान्छेले चाहिँ सामान्यतया आफ्नै वरिपरि भएका काठपात बाँसहरूबाट पनि हामीले खोर निर्माण गरेर व्यवसाय सुरु गर्न सक्छौँ साथीहरू। मजाले यसरी सुतिरहेछ पाठापाठीहरू, यसरी सुक्खा हुनु पर्यो कि बाहिर सर पानी पर्यो भने यता भित्र छिरिहाल्छ होइन। मजाले यसरी सोतरहरू फ्याँक्नुपर्छ। ल हस् त साथीहरू है, आजलाई यो थोरै जानकारी गराएँ तपाईँहरूलाई माउहरूबाट कसरी आम्दानी लिन सकिन्छ, कति आम्दानी हुन्छ नर्मल्ली होइन, कटिङ र माउहरू बच्चा उत्पादनमा के फरक छ मैले भनिहालेँ है साथीहरू। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला, सब्सक्राइब गर्न कन्जुसाइ चाहिँ नगरिदिनु होला साथीहरू है। सब्सक्राइब गर्न पैसा लाग्दैन, तपाईँको मनलाई अलिकति ठुलो बनाएर यो सन्तोष अम्बुले राई युट्युब च्यानललाई चाहिँ धेरै सहयोग गरिदिनु होला साथीहरू है। ल यसरी मजाले सुतिरहेछ। ल साथीहरू, यस्तै जानकारी लिएर फेरि आउनेछु। तपाईँहरूलाई केही सोध्न मन लाग्यो भने सन्तोष अम्बुले राई युट्युब च्यानलमा तपाईँले कन्ट्याक्ट के अरे म्यासेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ 9703642569मा। मेरो फेसबुक आइडी पनि सन्तोष अम्बुले राई छ साथीहरू। ल हस् त, बिदा लिएँ है साथीहरू।